काठमाडौँ उपत्यका लगायत देशैभरका मुख्य सहरहरूमा आफ्नो सुविधाका लागि मोटरसाइकल चलाउने गरिन्छ। कार्यालय, घुमफिर लगायतका आवश्यक काममा सार्वजनिक बसमा भन्दा पनि आफ्नै सवारी साधन भएको खण्डमा छिटो छरितो हुने भएकाले पनि मोटरसाइकलको प्रयोग बढी हुन्छ। मुख्य सडकमा सार्वजनिक यातायातहरू प्रशस्त रूपमा भेटिए तापनि आफूले भनेको ठाउँमा पुग्नका लागि मोटरसाइकल सहज सवारी साधन हो। त्यसैले पनि मोटरसाइकल चलाउनेहरूको बाहुल्यता बढी हुन्छ। मानिसहरू आवत जावतका लागि मोटरसाइकल चलाउनु त समयको बचतका हिसाबले पनि राम्रो नै हो। सार्वजनिक सवारी साधनबाट झरेर 10 मिनेट हिँड्नुपर्ने ठाउँमा मोटरसाइकल भएको खण्डमा 2 मिनेटमै गन्तव्य स्थलमा पुगिन्छ। तर मानिसहरू चढ्ने बाहेक मोटरसाइकलमा भारी सामान लोड गरेर यात्रा गर्नुले भने दुर्घटना बढाइरहेको छ। थोरै सामान लोड गरेर लैजान कुनै कठिनाई हुँदैन, तर मोटरसाइकल साइकलमा धान्ने भन्दा बढी सामानहरू लोड गर्दा हुने दुर्घटनाहरू बढिरहेका छन्। एक त मोटरसाइकलमा सानो रिक्सामा अट्ने भन्दा बढी सामानहरू लोड गरिएको हुन्छ, त्यसैले स्वयं चालकलाई त अप्ठ्यारो पार्छ नै, साथमा सँगै यात्रा गरिरहेका अन्य सवारी साधनहरू पनि समस्यामा पर्छन्, किनभने लोड गरिएको अत्याधिक सामानहरूले सडक बढी ढाकिरहेको हुन्छ, जसले अरूलाई असहज बनाइदिन्छ र कतिपय ठाउँमा दुर्घटना हुन्छ। सवारी तथा यातायात व्यवस्था नियमावलीका अनुसार मोटरसाइकल साइकलले सामानहरू ओसार पसार गर्न मिल्दैन, तर यहाँ नियम मान्ने को पो छ र?